भाइरलको भिडमा राउटे, कन्टेन्ट क्रिएटरको नजरमा कसरी क्लिकबेट बनेको छ राउटेको जीवन, यो सामग्रीबाट बुझ्नुहोस्। सामाजिक सञ्जालमा राउटेका कन्टेन्ट सबैभन्दा बढी बिक्ने बनेका छन्। युट्युब, टिकटक, फेसबुक जस्ता डिजिटल प्लेटफर्महरूमा राउटे समुदायसँग सम्बन्धित सामग्रीहरू अत्यधिक भाइरल र लोकप्रिय मात्र बनिरहेका छैनन्। फेसबुक मोनिटाइजेसनले प्रयोगकर्ताको आम्दानीको स्रोत बनाएपछि क्रिएटरहरूको संख्या पनि बढ्दो छ। निरन्तर जीवनशैली अपनाइरहेको यो समुदाय अहिले सुर्खेतको लेकबेसी नगरपालिकामा बसाइ सरेको छ। सामाजिक सञ्जालमा कन्टेन्ट क्रिएट गर्न त्यहाँ पुग्नेहरूको लहर चलेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू अलग र दुर्लभ जीवनशैली, बेग्लै मातृभाषा जस्ता कारण राउटेको कन्टेन्ट बढी बिक्ने गरेको बताउँछन्। आधुनिक समाजका लागि राउटेको स्वभाव र जीवनशैली रहस्यमय एवं कौतूहलपूर्ण छ। त्यसो हुँदा डिजिटल कन्टेन्टका उपभोक्ताहरू बनावटी भन्दा नेचुरल र वास्तविक जीवनका दृश्यहरू हेर्न रुचाउने गर्छन्। सोसल मिडिया कन्टेन्टका अध्येता आदर्श विक्रम सिंह भन्छन्, रियल कन्टेन्ट बिक्छ। एक किसिमले राउटे समुदाय डिजिटल संसारमा भाइरल ब्रान्ड जस्तै बनिरहेका छन्। सनसनी र संवेदनशील प्रकृतिका कन्टेन्टले लाइक, कमेन्ट, सेयर अत्यधिक पाउने तथा थोरै लगानीमा ठूलो भ्युज पाउने प्रवृत्तिले काम गरेको छ। कर्णाली प्रदेश सरकारद्वारा गठित राउटे नीति मस्यौदा समितिका विज्ञ सदस्य समेत रहेका पत्रकार नगेन्द्र उपाध्याय कन्टेन्ट क्रिएटरको यस्तो प्रवृत्तिले अब राउटे समुदायको आत्मसम्मान, गोपनीयता र मौलिक संस्कृतिमा हस्तक्षेप गर्न थालेको चिन्ता व्यक्त गर्छन्। दिनैपछि राउटे बस्तीमा मोबाइल, क्यामेरा, ट्राइपोड बोकेर पुग्ने कन्टेन्ट क्रिएटरको भिड बढ्दो छ। पछिल्लो समय कन्टेन्ट क्रिएटरको नजरमा राउटे जीवन क्लिकबेट अर्थात् शीर्षक, थम्बनेल र संवाद जस्ता सामग्री बनेका छन्। क्लिकबेट बन्नु भन्नुको अर्थ अरूको ध्यान खिच्नु र भ्युज कमाउनका लागि रोचक भ्रामक कथाको रूपमा प्रयोग हुनु हो। क्रिएटरहरूको आँखामा उनीहरू भाइरल सामग्री मात्रै बनेका छन्, अर्थात् भाइरलको भिडमा छन् लोपोन्मुख राउटे समुदाय। राउटे आचरण, जीवनशैली उनीहरूको छनौट हो। जंगलसँग गहिरो सम्बन्ध राख्ने, आफ्नो नियम र परम्परामा बाँधिने फिरन्ते जीवनशैली अपनाउने उनीहरूको अधिकार हो। तर पछिल्लो पटक कन्टेन्ट क्रिएटरले पत्रकार आचार संहिता, विभिन्न सामाजिक सञ्जालले लागू गरेका आचार संहिता पालना नगर्दा यो समुदायको गोपनीयता र स्वतन्त्रतामाथि हस्तक्षेप हुन थालेको छ। सरकारवालाहरू कन्टेन्ट क्रिएटरले गर्दा राउटे समुदाय डिजिटल उपभोक्तावादको शिकार भइरहेको टिप्पणी गर्छन्। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले यो जातिको समग्र विकासका लागि राउटे नीति बनाएको छ, तर त्यो लागू हुन सकेको छैन। राउटे नीतिमा बस्ती प्रवेश गर्ने गैर राउटेको अभिलेख व्यवस्थापन गर्ने उल्लेख छ। त्यसको उद्देश्य भनेको राउटे समुदायको संस्कार, संस्कृति, जीवनशैली, गोपनीयता लगायतका विषयमा गैर राउटे आगन्तुकलाई यथेष्ट जानकारी गराउनु हो। त्यसो गर्न सके अश्लील फोटो भिडियो खिच्ने, जबरजस्ती फोटो भिडियो वा अन्तर्वार्ता लिन नियमन हुनेछ। पत्रकार उपाध्याय भन्छन्, पत्रकारले पत्रकार आचार संहिता र अन्य सोसल मिडिया युजरहरूले सोसल मिडियाका आचार संहिता मात्रै पालना गर्न सके राउटेको अधिकार हनन हुँदैन।